म माउन्टेन बाइक राइडर लक्ष्मण मल्ल। आज चाहिँ म तपाईहरुलाई चाहिँ माउन्टेन बाइक सम्बन्धी सम्पूर्ण ज्ञानहरू चाहिँ सकेसम्म दिने कोसिस गर्दछु। म सुरुमा परिचयबाट अगाडि बढ्न चाहन्छु। यता हुनुहुन्छ हाम्रो हर्क लामा मास्टर राइडर। यता दोस्रोमा हुनुहुन्छ हाम्रो सुरज राणा मगर, हाम्रो नेसनल च्याम्पियन पनि हो उहाँ। यता हुनुहुन्छ हाम्रो ईशा तामाङ बहिनी र यता हाम्रो अच्युत कृष्ण खरेल एक्सी राइडर र हाम्रो सिद्धु भाइ। बेसिकली हाम्रो माउन्टेन बाइकमा चाहिँ मेन गरी चाहिँ मान्छेको हाइट अनुसारको चाहिँ साइकल फ्रेमहरू चुज गर्नुपर्ने हुन्छ हामीले हैन। अब सुरुमा न्यू राइडरहरूलाई चाहिँ थाहा हुँदैन, उहाँहरूले चाहिँ अब आफ्नो हाइट अनुसारको साइकलहरू चुज गर्न नजाने भएर, नलेज नभएर चाहिँ उहाँहरूले चाहिँ अब साइकलहरू चाहिँ राम्रो चुज गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ बेसिकली सुरुमा फर्स्ट अफ अल हामीले चाहिँ जहिले पनि साइकल छान्दाखेरि चाहिँ आफ्नो हाइट अनुसारको साइकलहरू चाहिँ फ्रेम भएको साइकल चाहिँ लिनुपर्ने हुन्छ। साइकललाई चाहिँ तीन भागमा चाहिँ विभाजन गरिएको छ माउन्टेन बाइकलाई। अहिले यो मसँग भएको साइकल चाहिँ यो स्पेसलाइज कम्पनीको चाहिँ एक्सी माउन्टेन बाइक हो। यो चाहिँ स्पेसली एक्सी खेल्नको लागि चाहिँ बनाएको चाहिँ बाइक हो। यसलाई चाहिँ डबल सस्पेन्सन पनि भनिन्छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले यो 29er wheel भएको साइकल हो। यसलाई चाहिँ हामीले चाहिँ 12 स्पिड गियर सेटअप भएको साइकल छ हामीसँग अहिले। र मेनली चाहिँ यसको काम चाहिँ सस्पेन्सनको काम दुईटा, यसमा चाहिँ दुईटा भएको हुनाले यसलाई चाहिँ फ्रन्ट सस्पेन्सन र यसलाई ब्याक सस्पेन्सन भनिन्छ। एक्सी चलाउनको लागि चाहिँ स्पेसली यो स्पेसलाइज कम्पनीले नै यसलाई यसरी चाहिँ बनाएको छ। तपाईहरुलाई म एउटा यो गियर सेटअप सम्बन्धी थोरै जानकारी दिँदैछु। अहिले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्पोकेट भन्छ है, यो स्पोकेट हो, यो डोइलर हो र यो क्र्याङ्क हो भने यो चेन रिङ हो, यो चेन भइहाल्यो। यसलाई चाहिँ 12 स्पिडको गियर सेटअप भन्ने गरिन्छ हैन। तपाईको यसमा चाहिँ 12 स्पिडको चाहिँ गियर छ यसमा है। 12 स्पिड भनेको अहिलेको चलेको गियर सेटअप हो। यसले चाहिँ के गर्छ भने तपाईको आफ्नो इन्डुरेन्स पावर अनुसारको चाहिँ यसलाई चाहिँ अब चलाउँदाखेरि चाहिँ सजिलो हुन्छ। तपाईलाई कति स्पिड चाहिन्छ हैन, त्यो अनुसारको चाहिँ यसलाई 1/12 मा चाहिँ सेटअप गरिएको छ। यति भएपछि तपाईलाई चाहिँ जति पनि स्पिड अथवा जस्तो पनि उकालो ओह्रालो फ्ल्याटमा चाहिँ चलाउनलाई चाहिँ एकदमै कम्फोर्टेबल हुने गर्छ। मेनली चाहिँ हामी अब माउन्टेन बाइक सुरु गर्दाखेरि चाहिँ अब हाम्रो आफ्नो राइडरको पनि गियर सेटअप हुन्छ हैन। अब एक्सी बाइक भनेपछि अब यसमा चाहिँ अब अलिकति रिस्क, अलिकति डेन्जर गेमै हो यो। यसको लागि चाहिँ अब सुरुमा हामीले अब राम्रो हेलमेट पनि हामीलाई चाहिने हुन्छ हैन। राम्रो हेलमेट अब अहिले बजारमा पाउने हेलमेटहरू चाहिँ अब प्रोफेसनल राइडरहरूले लाउने हेलमेटहरू चाहिँ अलिकति राम्रै खालको हुन्छ, महँगो पनि हुन्छ हैन। अब जस्तो यो कार्बनको हेलमेट हो है, अब यो यसलाई चाहिँ अब राम्रो हेलमेटमा गर्न सकिन्छ। र हामीले हेलमेट लाउँदाखेरि चाहिँ जहिले पनि है आफूलाई यहाँनिर कम्फोर्टेबल हुने गरी यसरी मिलाएर चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ पछाडि कस्ने ठाउँ कस्ने छ हैन, यसलाई लुज टाइट गर्न सकिन्छ यसरी। यति लगाएपछि यो हेलमेट चाहिँ अब तपाईँको चाहिँ टाउकोलाई सेफ गर्छ यसले। अब तपाईँ झुकेर लडिहाल्नुभयो भने यसले चाहिँ तपाईँको टाउको सेफ हुन्छ हैन। र आयो यो ग्लास, यो ग्लास पनि एकदमै जरुरी छ, किनभने अब माउन्टेन बाइकमा धुलोसुलो उड्ने हुन्छ, हिलोहरू हुन्छ हैन। त्यसले चाहिँ आँखामा अलिक प्रोटेक्सन दिने भएर चाहिँ तपाईँले यो ग्लास पनि युज गर्नुपर्ने हुन्छ। र साथै अब मेन चाहिँ साइकल जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ हामीले एम चेक भन्छ हैन। माउन्टेन बाइकमा चाहिँ अब आफ्नो साइकल चलाउनुभन्दा अगाडि चाहिँ ठिक छ छैन त्यो आफू राइडर भइसकेपछि त्यो चाहिँ एकचोटि हेर्न जरुरी हुन्छ। जस्तो हेर्नु पर्दाखेरि पहिला हामीले यो व्हिललाई यसरी यसरी हेर्नु पर्यो हैन। अब यो लुज छ छैन, यसलाई चाहिँ छ भने त्यो अनुसारको चाहिँ अब यहाँ कस्नुपर्ने हुन्छ हैन। त्यस्तै गरी यो क्र्याङ्कहरू यसरी यसरी छामेर हलाएर हातले यसरी चेक गर्नुपर्ने हुन्छ। र व्हिल यसरी यसरी चेक गर्नु पर्यो। ब्रेक है, ब्रेक पनि चेक गर्नु पर्यो। यसरी चेक गरेपछि बल्ल अब राइड गर्नलाई रेडी भयो। र त्यस्तै गरी हाम्रो यो गियर पनि यसरी यसरी चेक गरिसकेपछि मात्रै अब चलाउनको लागि चाहिँ रेडी छ भनेर बुझ्नु पर्यो। यति गरिसकेपछि तपाईँको राइड गर्नलाई चाहिँ रेडी हुन्छ।
ग्लोभ्स पनि एकदमै हामीलाई चाहिँ चाहिने कुरामा पर्छ है, किनभने बाइचान्स हामी बाइकबाट चाहिँ अब क्र्यास भयो भने चाहिँ यसले चाहिँ धेरै नै हात सेफ हुनलाई चाहिँ मद्दत गर्छ। अब हामी विदाउट ग्लोभ्स चलायो भने चाहिँ कस्तो हुन्छ भने हाम्रो अब हात त नरम छाला, हड्डी र छालाले बनेको हुन्छ। अब तपाईँको चाहिँ एक्सिडेन्ट क्र्यास हुँदाखेरि चाहिँ सुरुमा जाने भनेकै हाम्रो हात जान्छ, त्यही भएर चाहिँ हामीलाई यो ग्लोभ्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। यो पनि एकदमै लाएर चलाउँदाखेरि धेरै राम्रो सेफ हुन्छ। त्यस्तै गरी अब जर्सीको कुरा गर्नु पर्दाखेरि अब हामी जर्सी चाहिँ अब पछाडि हाम्रो यहाँ प्याड हुन्छ, प्याड भएपछि हाम्रो चाहिँ अब हिपहरू दुख्ने त्यस्तो चान्सेस हुँदैन। र जहिले पनि हामीले चाहिँ हाफ जर्सी अब मौसम अनुसार जाडो महिना छ भने फुल जर्सी लाउने हो, अब गर्मी महिना छ भने हाफ जर्सी लाएर चाहिँ हामी बाइकहरू चलाउने गर्नुपर्छ। र त्यस्तै गरी अब तल चाहिँ हाम्रो एसपिडी सुज भन्छ यसलाई है। एसपिडी सुज चाहिँ अब तपाईँको चाहिँ यहाँ एसपिडी पेडल छ, यसमा चाहिँ अब तपाईँको चाहिँ एसपिडी सुज आएर चाहिँ यहाँ अड्किने हुनाले चाहिँ हामीले चाहिँ अब एसपिडी सुज लाउन जरुरी छ। किन जरुरी छ भन्दाखेरि एसपिडी सुजले चाहिँ तपाईँको चाहिँ हामीले यहाँ खुट्टाले लगाएको जुन पावर हुन्छ यसले चाहिँ यसरी अब राम्रोसँग काम गर्छ कि। हेर्नुहोस् है, अब यति भएपछि तपाईँले स्पोर्ट्स सुज लाउँदा र एसपिडी सुज लाउँदा धेरै फरक पर्छ कि। एसपिडी सुज त्यही भएर एक्सी राइडरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ स्पेसली साइकल चलाउनकै लागि भनेर चाहिँ बनाएको सुज हो होइन, एसपिडी सुज भन्छ यसलाई। यसरी चाहिँ अब एसपिडी सुजले चाहिँ ओह्रालोमा उकालोमा जहिले पनि राइडरलाई चाहिँ सजिलो हुने भएकोले चाहिँ अब एसपिडी सुज चाहिँ हामीलाई लाउन एकदमै जरुरी छ। मेनली चाहिँ अब हामीले चाहिँ अब एक्सी साइकललाई चाहिँ अब हार्डटेल र डबल सस्पेन्सन गरेर चाहिँ अब दुई भागमा चाहिँ अहिले चाहिँ अब बजारमा आएको छ भनौँ न। अब यसलाई चाहिँ डबल सस्पेन्सन भनिन्छ होइन। र त्यस्तै गरी सुरज भाइ यो समाउँदा, र अब यसलाई चाहिँ अब हार्डटेल भनिन्छ है, यसलाई चाहिँ हार्डटेल भनिन्छ। अब यसमा चाहिँ तपाईँको सस्पेन्सन सिङ्गल छ कि, यसलाई चाहिँ सिङ्गल सस्पेन्सन भनिन्छ। अब यसमा चाहिँ बिचमा तपाईँहरूले सस्पेन्सन देख्नुहुन्न नि त, यसलाई चाहिँ अब हार्डटेल साइकल भनिन्छ है। अब चाहिँ एक्सी साइकल हो र यसलाई चाहिँ अब मान्छेको हाइट अनुसारको यसलाई चाहिँ सेटअप गरिएको छ। यो साइकल चाहिँ अब अहिले सुरज भाइको हाइट वेट अनुसारको सेटअप गरिएको छ। अब तपाईँहरूलाई म एकचोटि यो साइकलको चाहिँ गियर सिफ्टिङ देखाउन जाँदैछु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। सुरज भाइ आउँदा उठाउ है। अब यहाँनिर हाम्रो चाहिँ दाहिने हातमा चाहिँ जहिले पनि सिफ्टिङ हुन्छ र यी अब तपाईँले हेर्नु है, यहाँनिर यसरी यो हार्डमा जाँदैछ है, यो चेन तल झरिरहेछ, यो हार्डमा जान्छ। यसो यति भएपछि तपाईँको चाहिँ फास्ट कुद्छ साइकल। अब यसलाई हामीले बिस्तारै माथि लगेपछि यो अब लुज हुन्छ, लुज भएपछि उकालोलाई अब सजिलो हुन्छ। यसरी अब यो गियर सेटअपले काम गर्छ है। यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट छ। जस्तो हाम्रो यो साइकल चाहिँ हाम्रो मेनली चाहिँ रेसको लागि भनेर सेटअप गरिएको साइकल हो होइन। यसलाई रेसिङ बाइक भन्न सकिन्छ हामीले। अब यसमा चाहिँ के छ भने अगाडि वान छ होइन, यसलाई चाहिँ अब अगाडि चेन रिङ एउटा मात्रै छ कि, त्यही भएर यसलाई चाहिँ 1/12 भनिन्छ होइन। यो चाहिँ अहिले 1/12 को सेटअपमा छ। नर्मल्ली अब बिगिनर्सहरूले चाहिँ भर्खर अब नयाँ राइडरहरूले चाहिँ अब 2/9 होइन, अब तपाईँको चाहिँ 3 बाईको पनि पाउँछ, 3/9 यस्तो चाहिँ अब चलाउँछ होइन। अब सुरुमा चाहिँ त्यसरी नै सुरुवात गर्ने हो। यो चाहिँ अब 1/12 भएको हुनाले चाहिँ हाम्रो चाहिँ सिफ्टिङ फास्ट गर्नुपर्ने हुन्छ होइन। सिफ्टिङ फास्ट गर्नुपर्ने भएकोले चाहिँ हामीले चाहिँ अब अहिलेको अब लेटेस्ट भनौँ न 1/12 हामी चलाउँछौँ। यो चाहिँ प्रोफेसनल राइडरहरूले युज गर्ने हो। बेसिकली चाहिँ अब बजारमा चाहिँ अब 2 बाईको पनि पाइन्छ। र अब व्हिल साइजको कुरा गर्नु पर्दाखेरि यो व्हिल चाहिँ 29er wheel हो होइन, 29er wheel हो। यहाँ तपाईँले अब यो व्हिल ठुलो देखिरहनु भएको छ नि त, यो चाहिँ 29er wheel हो। जस्तो यो चाहिँ अहिले ट्युबलेस छ, यसमा चाहिँ हाम्रो भित्र ट्युब छैन, यसमा चाहिँ लिक्विड हालेर चाहिँ हामीले यसलाई ट्युबलेस बनाएको छौँ। र व्हिल साइजमा चाहिँ तिनवटा व्हिल साइज आउँछ, 26, 20 अनि 27.5 र यो 29er। र हामी एक्सी राइडर भएर चाहिँ अब 29er चाहिँ हामीलाई कम्फोर्टेबल हुन्छ। 29er चाहिँ एकदमै अब फास्ट रोलिङ, त्यसपछि यसले चाहिँ अलिकति हुन्छ नि कम्फोर्टेबल हुने भएर चाहिँ हामी 29er wheel size चाहिँ युज गर्छौँ। तपाईँहरूले यहाँ देख्नुहुन्छ सबै व्हिल साइज चाहिँ 29रै हो। सबै रेसिङ साइकल भएको हुनाले चाहिँ हामी 29er wheel size नै अब हामी चलाउनलाई चाहिँ एकदमै हुन्छ नि आफू प्रिफर गर्छौँ। र मेनली चाहिँ अब एक्सी साइकल भइसकेपछि चाहिँ अब हार्डटेल र डबल सस्पेन्सनमा नि हामीले फरक छुट्याउन चाहिँ सक्नुपर्ने हुन्छ। जस्तो यो हार्डटेल बाइक चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ उकालोमा प्लस फ्ल्याटहरूमा चाहिँ अलिकति सजिलो हुन्छ चलाउनलाई। मेनली चाहिँ यसले चाहिँ अलिकति के गर्छ त तपाईँको चाहिँ इफोर्टलाई चाहिँ आफूले लगाएको इफोर्ट चाहिँ मजाले लाग्ने भयो साइकलमा। र त्यस्तै गरी अब डबल सस्पेन्सनमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अलिकति डाउन हिलहरूलाई होइन, डाउन हिल प्लस अब तपाईँको चाहिँ अब हुन्छ नि अफ रोडहरूमा चाहिँ यसले चाहिँ अलिकति सजिलो हुन्छ, किनभने यसले सस्पेन्सनको काम गर्ने भयो नि त। त्यही भएर अब मान्छेले चाहिँ रुट अनुसार राइडरले चाहिँ अब साइकल पनि अब चुज गर्नुपर्ने, चुज गर्न चाहिँ जानेको हुनुपर्छ। अब मेनली चाहिँ अब राइडरहरूसँग सबैसँग दुई तिनवटा बाइक त हुँदैन, त्यही पनि अब ऊ चाहिँ रुट अनुसारको चाहिँ साइकलहरू चाहिँ चुज गर्न जाने भने चाहिँ चलाउनलाई सजिलो हुन्छ। अब म तपाईँहरूलाई चाहिँ सस्पेन्सनको बारेमा केही थोरै भन्न जाँदैछु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 120 एमएमको सस्पेन्सन हो है। अब अहिले चाहिँ 120 एमएमको सस्पेन्सनको चाहिँ अब त्यति भनौँ न पहिलाभन्दा अहिले चाहिँ अब 120 एमएमको चाहिँ युज गर्ने अब चलन चल्ती आइसक्यो भनौँ न। यो चाहिँ फक्सको होइन 32को फक्सको चाहिँ 120 एमएमको चाहिँ सस्पेन्सन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ जम्पहरू गर्दाखेरि होइन यसले चाहिँ धेरै नै कम्फोर्टेबल सजिलो बनाउँछ। जति सस्पेन्सन छोटो हुन्छ त्यति नै राइडरलाई चाहिँ अलिकति गाह्रो हुन्छ टेक्निकलहरूमा चाहिँ चलाउनको लागि। सस्पेन्सनको चाहिँ धेरै इम्पोर्टेन्ट रोल हुन्छ। त्यही भएर सस्पेन्सन हामीले हाल्दाखेरि पनि सकेसम्म 120को हाल्दा राम्रो हुन्छ, किनभने हामी एक्सी राइड गर्नको लागि चाहिँ 120 एमएम चाहिँ हामीलाई पर्फेक्ट हुने गर्छ। हाम्रो साइकलमा चाहिँ कस्तो हुन्छ भने अब हामी राइड गर्न त जान्छौँ होइन, अब बोतल केस पनि हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ कि। जस्तो हामीलाई त अब तिर्खा लाग्छ नि त, बेला बेलामा पानी खानुपर्ने हुन्छ होइन। त्यही भएर हामीले नर्मल्ली अब यत्तिको बोतल चाहिँ हामीलाई चाहिँ बोक्न जरुरी छ, किनभने अब पानी त हामीलाई खाइरहनुपर्छ बिचबिचमा होइन। त्यही भएर बोतल केस र बोतल चाहिँ एकदमै इन्क्लुड राख्न चाहिँ जरुरी छ है। अब बोतल भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ कि, पानी चाहिरहन्छ नि त, त्यो भएर हो। र त्यस्तै गरी म अब तपाईँलाई चाहिँ ब्रेकको बारेमा भन्दैछु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ब्रेक चाहिँ अहिले एसएलएक्सको ब्रेक छ। यो चाहिँ वान फिङ्गर ब्रेक हो। वान फिङ्गर भनेको एउटा औँलाले लगाउने है, यो वान फिङ्गर ब्रेक हो। र ब्रेकहरू चाहिँ अब वान फिङ्गरदेखि टु फिङ्गर थ्री फिङ्गरसम्मको हुन्छ। अब यो चाहिँ अब हामी चाहिँ रेस खेल्नको लागि चाहिँ वान फिङ्गर हामीलाई कम्फोर्टेबल हुने भएको हुनाले चाहिँ हामीले वान फिङ्गर ब्रेक चाहिँ युज गर्छौँ। अनि वान फिङ्गर ब्रेक चाहिँ अलिकति अब टु फिङ्गर र थ्री फिङ्गरभन्दा बेस्ट हुने भएकोले चाहिँ हामी वान फिङ्गर ब्रेकै युज गर्छौँ। र माउन्टेन बाइकमा चाहिँ कस्तो हुन्छ भने तपाईँको राइट ह्यान्डको ब्रेक चाहिँ पछाडिको हुन्छ कि है। अब सुरुमा नयाँ मान्छेहरूलाई त्यति थाहा नहुनसक्छ, अब उहाँहरूले चाहिँ अब लेफ्ट ह्यान्डको ब्रेक लगाएर अब अगाडिको हो कि भनेर झुकिनुहुन्छ नि त। त्यही भएर अब लेफ्ट ह्यान्डको ब्रेक तपाईँको अगाडिको हुन्छ है, अनि यसमा चाहिँ अब राइट ह्यान्डको ब्रेक पछाडिको हुन्छ। धेरै जसो चाहिँ त्यही सेटअपमा चाहिँ आएको हुन्छ। यो पनि हामीले चाहिँ अब साइकल लिइसकेपछि यति थाहा हुनुपर्छ नर्मल्ली है। यो साइकलमा चाहिँ के छ भन्दाखेरि अब यसलाई चाहिँ हार्डटेल बाइक भन्छ है हामीले। यसमा चाहिँ अगाडि मात्रै सस्पेन्सन छ, बिचमा छैन। र माउन्टेन बाइकमा चाहिँ के हुन्छ भने अर्को ड्रपर पनि हुन्छ। अब यो चाहिँ फिक्स हो होइन, यसमा ड्रपर छैन है। तपाईँहरूले चाहिँ यो पनि एकदमै बुझ्न जरुरी छ। ड्रपर भएपछि कस्तो हुन्छ भने चलाउनलाई तपाईँलाई चाहिँ सजिलो हुन्छ, ड्रपरले चाहिँ एकदमै चलाउनलाई कम्फोर्टेबल हुन्छ। यो चाहिँ हार्डटेल हो। अच्युत भाइ तिम्रो साइकल ल्याउ त। जस्तो यो साइकल चाहिँ अब हार्डटेल हो, तर हार्डटेल भइकन पनि यसमा चाहिँ ड्रपर राखेको छ कि। ड्रपर भनेको अब तपाईँहरूलाई म देखाउँदैछु, यसलाई चाहिँ ड्रपर भनिन्छ। तपाईँको एकचोटि यसलाई चाहिँ ड्रपर सिट पोस्ट भनिन्छ कि। यसले चाहिँ के गर्छ भन्दाखेरि अब टेक्निकलहरूमा डाउन हिलहरूमा चाहिँ चलाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ, कम्फोर्टेबल हुन्छ। त्यही भएर हामीले ड्रपर राखेको हो है। एकचोटि तल झार त। जब हामी डाउन हिल जान्छौँ नि, यसरी जाँदाखेरि हामीलाई सजिलो हुन्छ।
किन हुन्छ भन्दा यसले चाहिँ अब एक्सिडेन्ट हुने चान्सेसहरू कम हुन्छ होइन, फास्ट पनि हुन्छ। त्यही भएर ड्रपरको चाहिँ अब युज गरिन्छ। र हामीलाई अब ड्रपरको युज भइसकेपछि फेरि हामी यसलाई चाहिँ माथि उठाएर चाहिँ हामी यसरी चाहिँ राइड गर्न सक्छौँ है। यो चाहिँ एकदमै अहिले चाहिँ आवश्यक छ, किनभने एक्सीमा चाहिँ अहिले टेक्निकलहरू धेरै भएको हुनाले र प्लस जम्पहरू हुने भएको हुनाले चाहिँ ड्रपर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब नेपालमा चाहिँ अलिकति माउन्टेन बाइक महँगो हुनाले चाहिँ अब सबैले अब ड्रपर हाल्न पनि नसक्ला होइन, र ड्रपर हाल्दाखेरि चाहिँ चलाउन चाहिँ एकदमै सजिलो र कम्फोर्टेबल हुने गर्छ। जस्तो हामी राइडर भइसकेपछि अब हामीलाई एउटा गार्मेन्टको पनि आवश्यकता पर्ने हुन्छ होइन। अब सुरुमा चाहिँ अब सबैले अब गार्मेन्ट नै युज गर्नुपर्छ भन्ने त हुँदैन। जब आफ्नो अब लेभल बढ्छ होइन, अब आफ्नो हुन्छ नि अब लेभल बढिसकेपछि चाहिँ अब गार्मेन्टले पनि हामीलाई धेरै हेल्प गर्ने हुन्छ होइन। जिपिएस सेट गरेर चाहिँ हामीले चाहिँ गार्मेन्टबाट चाहिँ अब आफ्नो पर्फर्मेन्सहरू चाहिँ दिनदिनै अब बेटर गर्न सक्छौँ। जस्तो गार्मेन्टलाई चाहिँ हामीले यसरी यहाँनिर अब ह्यान्डल बारमा चाहिँ यो राखेर होइन, यहाँनिर लक छ, यसलाई चाहिँ हामीले यसरी सेट गरेपछि अब यो गार्मेन्ट चाहिँ जति हल्ले पनि झर्दैन। अब हामीले राइड सुरु गर्नुभन्दा अगाडि गार्मेन्ट स्टार्ट गरेर होइन, गार्मेन्टलाई चाहिँ अहिले चाहिँ यो स्टार्ट अवस्थामै छ। यसले चाहिँ हामीलाई के के देखाउँछ भने हाम्रो टाइमिङ देखाउँछ, स्पिड देखाउँछ, डिस्टेन्स देखाउँछ, त्यस्तै गरी हाम्रो चाहिँ अब क्यालोरी देखाउँछ होइन, र हाम्रो चाहिँ अब अहिलेको टाइम पनि देखाउँछ। र यसले चाहिँ के गर्छ भने हाम्रो अब रुटहरू यसमा सेट गरिसकेपछि, जिपिएस सेट गरिसकेपछि हाम्रो रुटहरू चाहिँ मिस्टेक हुँदैन। हामी कुनै पनि नयाँ ठाउँमा गयो भने चाहिँ रुटहरू मिस्टेक हुँदैन। मिस्टेक भइहाल्यो भने पनि यसले चाहिँ हामीलाई इन्डिकेट गर्छ अनि हामी चाहिँ फेरि सही रुटमा जान्छौँ। त्यही भएर हामीलाई यसको चाहिँ एकदमै आवश्यकता पर्छ है। यसरी चाहिँ अब यो गार्मेन्टको चाहिँ अब फङ्सनहरू हुन्छ है, हामीलाई चाहिँ यसको चाहिँ आवश्यक पर्छ। र यसलाई चाहिँ हामीले अब हिजो अस्ति गरेको राइडहरूको चाहिँ सबै यहाँ सेभ हुन्छ। सेभ भएर चाहिँ हामीलाई पछि अब हुन्छ नि हेर्न मन लाग्यो भने हामी फेरि यसलाई सेभ गरेर राखेर यसलाई चाहिँ हामी हेर्न सक्छौँ र हाम्रो पर्फर्मेन्सहरू इम्प्रुभ गर्नलाई पनि गार्मेन्टले चाहिँ धेरै ठुलो रोल खेलेको हुन्छ। राइड गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हाम्रो अब टायर चाहिँ अब व्हिल चाहिँ होइन अब पङ्चर हुन सक्छ कि। अब बाइचान्स यो चाहिँ अहिले ट्युबलेस छ, अब बाइचान्स पङ्चर भइहाल्यो भने के गर्ने भन्ने कुरा हुन्छ होइन। जस्तो हामीले चाहिँ अब राइड गर्ने बेलामा चाहिँ एउटा पम्प चाहिँ यसरी एउटा पम्प बोकेको हुन्छ भने एउटा पम्पसँगै ट्युब है, अब ट्युब पनि हाम्रो यहाँ पछाडि खल्ती छ, पकेटमा चाहिँ ट्युब, पम्प, एलेङ्की सबै अट्छ। हाम्रो चाहिँ एउटा ट्युब, पम्प, एलेङ्की र पम्प, यो हाम्रो ट्युब है, यो ट्युब हो, यो ट्युब हो, यो 29 र ट्युब हो होइन। यो चाहिँ एकदमै लाइट हुन्छ, एकदमै एकदमै लाइट हुन्छ, कागज जस्तै, यसको वेट हुँदैन, किनभने हामीलाई साइकल पनि वेटै बनाएर चलाउनु पर्ने हुन्छ नि त। अब राइड गर्दा गर्दै अब साइकल केही गरी पङ्चर भइहाल्यो भने अब भित्रको ट्युब निकालेर राख्ने र यो ट्युब हालेर चाहिँ हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ राइड गर्नुपर्ने हुन्छ। किनभने हामी अब त्यो भित्रको ट्युब चाहिँ अब कहिलेकाहीँ अब रेसमा चाहिँ बेसिकली रेसमा युज हुन्छ होइन। रेसमा चाहिँ अब ट्युब टालेर बस्दाखेरि टाइम वेस्ट हुने हुनाले चाहिँ एक्स्ट्रा ट्युबहरू चाहिँ बोकेर हिँड्ने गर्छौँ हामी। र साथै एलेङ्की पनि बोक्न एकदमै जरुरी छ होइन। एलेङ्की चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एलेङ्की चाहिँ यो एलेङ्की है, सानो एलेङ्की छ। यसले पनि हामीलाई चाहिँ अब साइकल कुदाउने बेलामा ट्रेनिङमा होस् अथवा रेसमा होस् होइन, एलेङ्की चाहिँ एकदमै चाहिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ अब यो टुल्स त हो, टुल्सले चाहिँ अब तपाईँको यो नटहरू कस्नलाई एकदमै हेल्प गर्छ। तपाईँको यो व्हिलहरू खोल्नलाईदेखि लिएर जति पनि छ नि यो एलेङ्कीले चाहिँ धेरै हेल्प गर्ने हुन्छ। त्यही भएर हामीले राइड गर्दाखेरि चाहिँ जहिले पनि एउटा ट्युब, एउटा पम्प र एउटा एलेङ्की चाहिँ बोकेर हिँड्नु चाहिँ एकदमै जरुरी हुन्छ। मेन एउटा कुरा चाहिँ के पनि थाहा हुनुपर्छ भने राइडर भइसकेपछि यो अगाडिको व्हिल भयो, यो पछाडिको व्हिल भयो, हामीले चाहिँ आफ्नो बाटो अनुसार, रोड अनुसार चाहिँ हावा कति हाल्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। हाम्रो वेट अनुसार चाहिँ अब हावा 25 PSI देखि 35 PSI सम्म हावा हाल्न सकिन्छ। र हावा हाल्दाखेरि जहिले पनि रुट हेरेर हावा हाल्नुपर्ने हुन्छ। जस्तो पिच रोड छ भने हावा हामीले 35 PSI सम्म हाल्न सकिन्छ। अफ रोड छ भने अब तपाईँको चाहिँ PSI अलिकति घटाएर 25 देखि 30 PSI सम्म चाहिँ हावा हाल्नु पर्ने हुन्छ। यो पनि एकदमै हामीले चाहिँ ख्याल राख्नुपर्ने कुरा हो। यो देख्न सक्नुहुन्छ, यो जर्सी चाहिँ अब माउन्टेन बाइक जर्सी हो होइन।
यसमा चाहिँ तपाईँले तिनवटा पकेट देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा होइन। अब हामीले चाहिँ यसमा चाहिँ आफूलाई राइड गर्ने क्रममा चाहिँ के के चिजहरू हामीलाई आवश्यक पर्छ त्यो चिजहरू चाहिँ हामीले यसमा राखेर चलाउन सक्नुहुन्छ। जस्तो उहाँले चाहिँ अहिले मोबाइल हाल्नु भएको छ होइन, तपाईँको चाहिँ यो बाहिर लगाउने एउटा पातलो ज्याकेट हाल्नु भएको छ होइन। खल्ती सानो भए पनि यसमा सामान चाहिँ धेरै नै अट्छ। जस्तो हामीले चाहिँ अब चक्लेट बारहरू पनि हाल्न सक्छौँ। जस्तो हामीलाई चाहिँ अब राइड गर्ने क्रममा चाहिँ कहिलेकाहीँ एनर्जी चाहिन्छ नि त, एनर्जी सक्यो भने चाहिँ एउटा चक्लेट बारहरू होइन, अब यसरी चाहिँ यहाँ राखेर चाहिँ अब जान सकिन्छ। मेनली चाहिँ हामीले यहाँ हाल्ने भनेको तिनवटा कुरा, ट्युब, पम्प, एलेङ्की, एउटा मोबाइल होइन, पैसा अट्छ तपाईँको चाहिँ, र तपाईँको चाहिँ अब ज्याकेटहरू पनि अट्छ। यसरी चाहिँ अब यो यसरी चाहिँ जर्सीहरूलाई चाहिँ अब बनाएको हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ धेरै नै हेल्प गर्ने हुन्छ। त्यही भएर हामीलाई चाहिँ यो जर्सी पनि एकदमै आवश्यक छ कि माउन्टेन बाइक राइड गर्नको लागि चाहिँ। आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ माउन्टेन बाइक सम्बन्धी र साइकल सम्बन्धी चाहिँ विभिन्न जानकारीहरू दियौँ र हामीलाई चाहिँ यसरी अब माउन्टेन बाइक सम्बन्धी जानकारी दिनुभएकोमा चाहिँ एनटिभी प्लसलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्ते।
Thank you.